फागुन 21 नेपाली राजनीतिक इतिहासको त्यो दिन जब जनताको मौनता टुट्यो र एउटा शान्त सुनामी आयो। यो केवल एउटा चुनाव थिएन, यो त दशकौंदेखिको आक्रोश र परिवर्तनको चाहनाको विस्फोट थियो। सधैँ विभाजित हुने नेपाली जनता यसपालि एक भए। कुन दललाई कसरी मत दिने भन्नेमा जनता स्पष्ट देखिए। धेरै दललाई छरिएर मत दिने पुरानो परम्परा तोडियो। सिङ्गो देशमा एउटै घन्टी बज्यो जसले सत्ताका पुराना किल्लाहरूलाई जडैदेखि हल्लाइदियो। यो नतिजाले दुईवटा कुरा प्रष्ट पारेको छ, कि त जनताको काम गर नत्र पत्तासाफ हुन तयार हो। ठूला भनिने दलहरूको स्वार्थ, सरकार बनाउने र मन्त्री बन्ने फोहोरी खेल र भ्रष्टाचारको नाङ्गो नाचबाट आजित भएरै जनताले यो कडा शिक्षा दिएका हुन्। यो जीत नयाँ दलका लागि उत्सव मात्र होइन, एउटा ठूलो अग्नि परीक्षा पनि हो। जनताले सुशासन, भ्रष्टाचारमुक्त समाज र चुस्त सरकारी सेवा खोजेका छन्। हार्ने दलहरूलाई आफ्नो गल्ती सच्याउने यो अन्तिम मौका हो भने जित्ने दलका लागि यो जनमत एउटा कडा चेतावनी हो। काम नगरे अर्को 5 वर्षमा जनताले फेरि आफ्नो औकात देखाइदिनेछन्। जनता जागेपछि के हुन्छ भन्ने प्रमाण यो चुनावले दिएको छ। अबको यात्रा व्यक्तिगत स्वार्थको होइन, देश विकासको हुनुपर्छ। किनकि अबको नेपाली जनता केवल मतदाता मात्र होइनन्, उनीहरू सचेत पहरेदार पनि हुन्। काठमाडौँको सडकबाट सुरु भएको एउटा लहर आज जनकपुरको माटो हुँदै देशको सर्वोच्च कुर्चीतिर सोझिएको छ। एउटा पूर्व र्यापर, एक इन्जिनियर र काठमाडौँको मेयर बालेन शाह। के अब उनी नेपालको इतिहासकै सबैभन्दा कान्छो र आशालाग्दो प्रधानमन्त्री बन्दैछन्? 2079 सालमा स्वतन्त्र रूपमा काठमाडौँको मेयर जितेर राजनीतिमा हलचल ल्याएका बालेन जेनजी जेम्स आन्दोलनपछि युवाहरूको ढुकढुकी बने। केपी ओली नेतृत्वको सरकार ढलेपछि भएको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत ल्याउनु केवल एउटा जित मात्र होइन, यो दशकौंदेखिको बेथिति विरुद्धको आक्रोश र परिवर्तनको बोक हो। तर सम्झनुहोस्, यो जनमत फूलको माला मात्र होइन, यो काँडाको ओछ्यान पनि हो। जनताले जति छिटो विश्वास गरेका छन्, काम नभए त्यति नै छिटो आक्रोश पनि पोख्न सक्छन्। बालेन र रविका लागि यो उत्सव मनाउने बेला होइन, फिल्डमा उत्रिएर परिणाम देखाउने बेला हो। यदि जनताको चाहना अनुरूप काम भएन भने यही जनताले नयाँ शक्तिलाई पनि कठघरामा उभ्याउनेछन्। समय बदलिएको छ, अनुहार बदलिएको छ र अब व्यवस्था बदल्ने जिम्मेवारी यी युवा काँधमा आएको छ। के बालेन शाहले एक्स र्यापरदेखि प्रधानमन्त्री सम्मको यो ऐतिहासिक यात्रालाई सफल बनाउलान्? प्रतीक्षा अब कामको छ।